ल, आज एउटा यस्तो विचारको जरासम्म पुगौं जसले साँच्चै नै संसारलाई हल्लाइदियो। हामी कुरा गर्दैछौँ मार्क्सवादको, इतिहासकै सबैभन्दा प्रभावशाली अनि त्यति नै विवादास्पद विचारधाराहरूमध्ये एक। आखिर यो सुरु कसरी भयो त?
कार्ल मार्क्स त्यो व्यक्तिसम्म पुग्नुभन्दा पहिले एउटा कुरा के बुझिराखौँ भने मार्क्सवाद भनेको कुनै एउटा किताबमा लेखिएको एउटै कुरा होइन। यो त एउटा विशाल रुख जस्तै हो, जसको एउटा जराबाट सुरु भएर समयसँगै कति हाँगाबिँगाहरू निस्किए, कति त एक आपसमा बाझिए पनि।
कुनै पनि विचारलाई साँच्चै बुझ्न त त्यसको जन्म भएको समयलाई नै हेर्नुपर्छ, होइन र? अनि मार्क्सको समय, त्यो त एउटा गजबकै उथलपुथलको समय थियो। सोच्नुहोस् त, एकातिर क्रान्तिको आगो दन्किरहेको छ, अर्कोतिर नयाँ नयाँ उद्योगको धुवाले आकाश नै कालो भएको छ।
त्यो बेलाको युरोप, भनौँ न, दुईटा ठूला शक्तिहरूको बीचमा चेपुवामा परेको थियो। एकातिर थियो फ्रान्सिसी क्रान्तिको नारा, स्वतन्त्रता, समानता, भाइचारा, एकदमै मिठो सपना। तर अर्कोतिर थियो औद्योगिक क्रान्तिको कठोर वास्तविकता, जहाँ सहरहरूमा गरिबी, रोग र शोषणको बाढी नै आएको थियो।
अनि महत्त्वपूर्ण कुरा के भने यो जुन दुःखपीडा थियो नि, यो कतै लुकेको थिएन। सहरको बीचमै छर्लङ्गै देखिन्थ्यो। हो, यही देखिने छताछुल्ल पीडाले नै एउटा यस्तो जमिन तयार गर्यो जहाँ नयाँ क्रान्तिकारी विचारहरूको बिउ उम्रिन सक्थ्यो। ल, अब यही उथलपुथलको माहौलबाट अलिकति भित्र पसेर त्यो व्यक्तिलाई हेरौँ जसको नाम यो सबैसँग जोडिएको छ, कार्ल मार्क्स। र अचम्मको कुरा के छ भने उनको व्यक्तिगत जीवनले नै त्यो बेलाको समाजको द्वन्द्वलाई ऐनामा देखाए जस्तै गर्थ्यो।
मार्क्सको परिवारको कथा नै एउटा द्वन्द्वको कथा हो। उहाँको बुबाले आफ्नो वकिलको पेशा जोगाउन यहुदी धर्म छाडेर इसाई बन्नुभयो। अब हेर्नुहोस्, यसको नतिजा कस्तो भयो। एकातिर प्रसियाको समाजले उनीहरूलाई यहुदी गोको भनेर हेप्ने, अर्कोतिर आफ्नै यहुदी समुदायले धर्म छाडेको भनेर तिरस्कार गर्ने, मतलब कतैको नहुने अवस्था।
यो जुन सधैँ बाहिरी मान्छे हुनुपर्ने, कतै नअटाउने अनुभव थियो नि, हो, यही एक्लोपन र अपमानको भावनाले नै मार्क्सभित्र एउटा विद्रोही ज्वाला जगाइदियो, जसले उनलाई आफ्नो वरिपरिको समाजप्रति एकदमै आलोचक बनायो।
र यो कुनै सामान्य रिस मात्र थिएन है। मार्क्सले त ग्रीक माइथोलोजीको त्यो पात्र प्रोमिथियस, जसले देवताहरूकै विरुद्ध विद्रोह गरेको थियो, उसलाई आफ्नो हिरो मान्थे। यसले के देखाउँछ भने उनी कुनै पनि किसिमको सत्ता, विशेष गरी धार्मिक सत्ताको कति विरुद्ध थिए।
ल, अब अलिकति दर्शनको कुरा गरौँ। मार्क्सले आफ्नो विचारको जग बसाल्न कुन औजार प्रयोग गरे त? यो कथा सुरु हुन्छ जर्मनीका तत्कालीन सबैभन्दा ठूला दार्शनिक जोर्ज हेगेलबाट।
हेगेलको फिलासफी अनुसार इतिहासलाई चलाउने चिज भनेको राजा, लडाई वा पैसा होइन, त्यो त विचार हो। उनको लागि इतिहास भनेको एउटा ठूलो कहानी थियो, जहाँ ब्रह्माण्डको चेतना अथवा भनौँ ईश्वरले बिस्तारै बिस्तारै आफैलाई चिन्दै गइरहेको थियो।
अनि यो प्रगति कसरी हुन्छ त? हेगेलको प्रसिद्ध डायलेक्टिक वा द्वन्द्ववादले यही बताउँछ। यो एकदमै रोचक छ। एउटा विचार वा अवस्था हुन्छ जसलाई थेसिस भनिन्छ, त्यसपछि त्यसको ठिक उल्टो विचार वा शक्ति आउँछ, एन्टिथेसिस। अनि यी दुईको टक्करबाट एउटा नयाँ, अझ विकसित अवस्था जन्मन्छ, सिन्थेसिस। इतिहास यही प्रक्रियाबाट अघि बढ्छ। हेगेलको एउटा एकदमै चर्चित तर त्यति नै अप्ठ्यारो भनाइ छ जसले उनका चेलाहरूलाई दुई कित्तामा बाँडिदियो। रूढिवादीहरूले के भने भने हेगेलको भनाइको मतलब हाम्रो अहिलेको राज्य ठिक छ, किनकि यो वास्तविक छ र तर्कसंगत छ। तर मार्क्स जस्ता युवा क्रान्तिकारीहरूले त्यसलाई उल्टो तरिकाले बुझे। उनीहरूले भने, होइन, यो राज्य तर्कसंगत छैन, त्यसैले यसलाई तर्कसंगत बनाउन बदल्नुपर्छ।
अब आउँछ त्यो निर्णायक मोड। यहीँनेर हो मार्क्स र उनका साथीहरूले हेगलसँग सामान्य असहमति मात्र नगरेको। उनीहरूले त हेगलको पुरै दर्शनलाई समातेर, भनौँ न, उल्टो पारिदिए।
यो वैचारिक विद्रोहको पहिलो झिल्को बाल्ने काम गरे लुडविग फायरबाखले। फायरबाखको तर्क के थियो भने हामी मानिसहरूले आफ्नो सबैभन्दा राम्रो गुण, आफ्नो शक्ति, आफ्नो प्रेम, यी सबै कुराहरूलाई आफूबाट निकालेर एउटा काल्पनिक ईश्वरमा प्रोजेक्ट गरेका छौँ। अनि यसो गर्दा हामी आफै चाहिँ कमजोर र आफ्नो वास्तविक स्वभावबाट टाढा भएका छौँ।
यो स्लाइडले त्यो उल्टोपनलाई एकदमै राम्रोसँग देखाउँछ। हेगेलको लागि विचार मुख्य कुरा थियो जसले भौतिक संसार बनाउँथ्यो, तर फायरबाख र पछि मार्क्सको लागि ठिक उल्टो।
भौतिक संसार र हाम्रो अनुभव मुख्य कुरा हो जसले हाम्रो विचारलाई आकार दिन्छ।
मार्क्सले आफैले भनेको यो भनाई एकदमै प्रसिद्ध छ। यो रूपकले नै उनको दर्शनको सार बताउँछ। उनले हेगेलको त्यो द्वन्द्ववादको आइडिया, त्यो थिसिस, एन्टिथिसिस, सिन्थेसिसको प्रक्रियालाई चाहिँ लिए, तर इतिहासको इन्जिनको रूपमा हेगेलको विचारलाई हटाएर त्यहाँ समाजको भौतिक र आर्थिक अवस्थालाई राखिदिए।
ल, हेगललाई खुट्टामा त टेकाइयो। अब प्रश्न आउँछ, मार्क्सले यो नयाँ भौतिकवादी दर्शनलाई आफ्नो समयको समस्याहरूको निदान गर्न कसरी प्रयोग गरे त? हो, यसको जवाफ लुकेको छ उनको अलगाव, एलिएनेसनको सिद्धान्तमा।
फायरबाखकै बाटोमा हिँड्दै मार्क्सले भने, अलगावको सबैभन्दा बाहिरी पत्र हो धर्म। उनको त्यो प्रसिद्ध भनाइ छ नि, धर्म जनताको लागि अफिम हो, किनभने यसले मानिसहरूलाई यो संसारको वास्तविक दुःख कष्टबाट ध्यान हटाएर एउटा काल्पनिक सुखको आशामा भुलाउँछ।
तर मार्क्स यहाँ मात्रै रोकिएनन्। उनले अझ गहिरो खने। उनले के तर्क गरे भने धर्म त एउटा लक्षण मात्र हो, राजनीतिक अलगाव पनि एउटा लक्षण मात्र हो, वास्तविक रोग त अझै भित्र जरामा छ।
र यहाँनिर आइपुग्छ मार्क्सको निदानको केन्द्रबिन्दु। उनका अनुसार मानिस आफ्नो स्वभावबाट, आफ्नो कामबाट र अरू मानिसबाट टाढा हुनुको सबैभन्दा गहिरो, सबैभन्दा आधारभूत कारण हो आर्थिक अलगाव। र यो अलगावको जरा गाडिएको छ निजी सम्पत्तिको व्यवस्थामा।
त्यसो भए कुरा केमा आएर टुङ्गियो त? यो सबै विश्लेषणपछि मार्क्स एउटै निचोडमा पुगे। समाजमा समस्या भनेको मान्छेको विश्वासको कमी वा कसैको खराब विचारले गर्दा होइन। समस्या त समाजको भौतिक आर्थिक संरचनामै छ, जग नै गलत छ।
अनि यही निष्कर्षले एउटा एकदमै महत्त्वपूर्ण र विस्फोटक प्रश्नलाई जन्म दिन्छ। यदि समाजको आर्थिक संरचना नै सबै दुःख र अलगावको जड हो भने त्यसलाई परिवर्तन चाहिँ केले गर्न सक्छ त? यो प्रश्नले नै मार्क्सवादको आउने दिनहरूको बाटो तय गर्यो।